हेलो नमस्कार, यहाँहरू सम्पूर्णलाई मेरो च्यानलमा स्वागत गर्दै फेरि पनि म एउटा मुकबाङ लिएर आइसकेको छु हजुरहरू समक्ष। आज चाहिँ मैले यहाँ सादा भात छ अनि मिक्स तरकारी अलिकति, अनि टिम्बुरको अचार, अनि यो मुला पनि मिक्स भएको चिकन छ तरकारी, अनि यहाँ चाहिँ सलाद छ अलिकति, अनि यहाँ चाहिँ डल्ले खोर्सानी भिनेगरमा भिजाएको बोतलको राखेको छु, अनि यहाँ चाहिँ दाल छ, यहाँ चाहिँ मैले धनियाँ पनि राखेको छु। आज चाहिँ म अलिक नबोलिकन खाने कोसिस गर्नु पर्यो, साह्रै बोल्दो रहेछु कि याद हुँदैन मलाई, पछि भिडियो हेर्दा धेरै बोलेको जस्तो लाग्छ आफैलाई। आज चाहिँ म अलिक नबोली खाने कोसिस गर्नेछु, यहाँहरूले चाहिँ हेरेर अन्तिमसम्म साथ दिनुहोला। भोक त निकै लागिरहेको छ मलाई मजाले। लु सुरु गरेँ हजुरहरू, म चाहिँ खानु। अचार पनि पिरो बनाएको छु। सुरु गरेँ मैले खानु।
आज चाहिँ मैले नबोलिकन खाइसकेँ, सुरुमा मात्रै बोलेर साह्रै बोल्दो रहेछु कि, अन्त कोसिस गरेको नबोली खाने। अब चाहिँ म अघाएँ। आज मलाई साह्रै भोक लागेको थियो र सधैँभन्दा चाहिँ अलिक ज्यादा नै राखेको थिएँ। मैले खाइसकेँ, तर दाल चाहिँ अलिकति खाइसकिनँ, सलाद खाइसकिनँ, खोर्सानी त अब त्यो सक्ने कुरा भएन, र पनि दुईवटा र आधी त खाइसकेछु। यहाँहरूलाई मेरो आजको मुकबाङ चाहिँ कस्तो लाग्यो कमेन्ट मार्फत बताउनु होला। अनि फेरि पनि अर्को मुकबाङ भए पनि जे भए पनि भिडियो लिएर आउने नै छु हजुरहरू समक्ष भन्दै आजको लागि चाहिँ बिदा चाहन्छु। Bye bye.